77वटै जिल्लामा चाहिँ नेकपा एमालेका विशाल र्यालीहरू, जनप्रदर्शनहरू हामी गर्नेछौँ र त्यो जनप्रदर्शनमा कञ्चनपुर जिल्लाको हकमा महेन्द्रनगर भीमदत्त नगरपालिकामा हुने भएको हुनाले सम्पूर्ण दोधारा चाँदनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा उपस्थितिका लागि मैले हार्दिक आह्वान पनि गर्न चाहन्छु र उपस्थित भएर पार्टीका विचारहरू सुनिदिनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले यहाँहरू सबैलाई थाहा छँदैछ, भदौ 22 र 23 र 24 गते, 23 गते जेनजीका नाममा आन्दोलनका रूपमा देखा पर्यो र 24 गतेका दिन हाम्रो देशका सम्पदाहरू संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका हाम्रा धरोहरहरूलाई चाहिँ जलाउने काम भयो। त्यति मात्र होइन, हाम्रो आस्थाका भवनहरू, देशभरिका आस्थाका भवनहरू, पार्टी कार्यालयहरू जलाउने जमर्को गरे, जलाए र महत्त्वपूर्ण कागजातहरू पनि जलाएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। त्यति मात्र होइन, प्रहरीहरूको मनोबल खस्काउने काम गरे, प्रहरीहरूका वर्दी खोसिएका छन्, बन्दुक खोसिएका छन्, गोलीगट्ठा खोसिएका छन्। अब त के हो भने प्रहरीका गोली पनि उनीहरूसँगै छन्, बन्दुक पनि छन्, वर्दी पनि छन्। अनि वर्दी लाएर तिनै बन्दुकले अनि जसलाई मारेर गए पनि प्रहरीको नाम दोष लगाइदियो, सकियो। आज प्रहरी जसले देशको सबैको आम जनताको सुरक्षा गर्नुपर्ने हो, उनीहरूको मनोबल खस्काएर यो सरकारले कस्तो सुरक्षा दिन खोजेको हामीलाई थाहा छैन, तपाईँहरू बताइदिनु होला। सुरक्षाकर्मी साथीहरूको मनोबल गिराउने होइन, उहाँहरूको साथमा हामी छौँ भनेर नेकपा एमाले अब सबै टोल टोलमा सुरक्षा दस्ताहरू बनाउने र आफ्नो टोलको आफै सुरक्षा गर्ने र सुरक्षाकर्मी साथीहरूलाई पनि ढाडस दिने र हौसला बढाउने काम नेकपा एमाले गर्नेछ भनेर केन्द्रीय कमिटीले निर्णय गरेको छ। सोही अनुसार तपाईँहरूले पनि जतिवटा यहाँ टोलहरू छन्, मलाई लाग्छ कति 84 कि बढी 84वटा टोलहरू छन्, तपाईँहरू सबै टोलमा सुरक्षा दस्ताहरू बनाउनुहोला र आफ्नो टोलको सुरक्षा आफै गर्नुहोला। मैले तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ र म प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। खस्केको मनोबलका साथ पनि तपाईँहरू चाहिँ ड्युटीमा खटिरहनु भएको छ, तपाईँहरूलाई कुटी कुटी मारिएको छ, तपाईँ एउटा सामान्य जवानलाई डिएसपी भनेर कुटी कुटी मारिएको छ। के त्यही कुटी कुटी मार्नका लागि तपाईँहरूलाई चाहिँ देशको सुरक्षाका निमित्त खटाएको हो र? होइन होला। अनि काठमाडौँमा आन्दोलन हुन्छ 23 गते, 23 गतेको आन्दोलनमा चुन गोली लागेर स्कुले बालबालिकाहरूको मृत्यु भएको छ, ताकी ताकी छातीमा र टाउकोमा हानिएको छ। ती नेपाल प्रहरीका र सशस्त्र प्रहरीका गोलीबाट निस्केका गोलीहरू थिएनन्, ती चाहिँ कसले कहाँबाट ल्याएर चलाइएका थिए त्यो खोजीको विषय हुनुपर्छ र छानबिन हुनुपर्छ भनेर हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको थियो र पार्टी अध्यक्षले प्रधानमन्त्री छोडिसकेपछि पनि अहिले पनि हाम्रो निष्कर्ष यसको छानबिन होस् र कुनै पनि आम नेपाली नागरिकलाई निहत्ता ढङ्गले चाहिँ मार्न पाइँदैन भन्ने हाम्रो निष्कर्ष रहेको छ। आन्दोलन फेसबुक बन्द गरियो भनेर बच्चाहरूले आन्दोलन गर्ने भनेर बच्चाहरूलाई उतारियो, तर त्यो आन्दोलन हाइजेक गरेर अपराधी क्रियाकलाप भएका व्यक्तिहरू तपाईँहरूले देख्नु भएको छ, आन्दोलनलाई चाहिँ हिंसात्मक रूपमा बनाउने काम गरियो। त्यति मात्र होइन, जेलमा भएका रवि लामिछाने जेलबाट निकालिन्छन्, रवि लामी सँगसँगै 14,000 भन्दा बढी अपराधीहरू जेलबाट निस्किन्छन् र ती निस्केका जेलबाट छुटेका अपराधीहरूले प्रहरीहरूका गोली गट्टा बन्दुक बारुद सबै खोसेर लैजान्छन्, ड्रेस पनि लैजान्छन्। अनि त्यसपछि शान्ति सुरक्षा निहत्ता प्रहरीहरूले कसरी शान्ति सुरक्षा गर्न सक्छ? यो चाहिँ आम जनसमुदायले बुझ्नुपर्ने कुरा हो। आज पार्टी कार्यालय मात्र जलाइएन, संसद भवन मात्र जलाइएन, नेकपा एमालेका नेता छानी छानी नेताहरूलाई चाहिँ घर जलाउने काम भयो। कसको सम्पत्ति कहाँबाट आयो छानबिन गर्नु पर्थ्यो, तर छानबिन होइन, खोजी खोजी घर जलाउने काम भयो, खोजी खोजी नेकपा एमालेका नेता र कार्यकर्ताहरूलाई तर्साउने काम भयो। किमार्थ स्वीकार हुने छैन। आगामी दिनहरूमा यदि नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई कसैले आँखा लगाउँछ र कसैले चाहिँ चुनौती दिन्छ भने आम जनताले नेकपा एमालेका नेता कार्यकर्तालाई सुरक्षा दिनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। 1-2 हजार, 2-4 हजार, 8-10 हजार बाहिर निस्किँदैमा 6.5 लाख नेकपा एमालेका सङ्गठित सदस्य रोडमा निस्क्यो भने के हुन्छ प्रतिकारका लागि? धन्नै धन्नै 5-6 लाख काङ्ग्रेसका सक्रिय सदस्यहरू रोडमा निस्क्यो भने के हुन्छ तिनीहरूको हालत? हो, हामी राज्यप्रति उत्तरदायी छौँ, हामी संयमित छौँ, हामी जनताको सेवामा तल्लीन छौँ। यहाँ त के भयो भने नेताले अलि राम्रो घरमा बस्न नपाउने, नहुने, अलि राम्रो लुगा लाउन नमिल्ने, अनि नेताले आफ्नो पैतृक सम्पत्ति बेच्दै बनाएका घरहरूलाई पनि आँखा लगाएर यति ठुलो घर कहाँबाट आयो भन्दै छानी छानी हान्ने काम भएको छ। यो कदापि स्वीकार्य हुने छैन। म प्रशासनलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, भिडियोमा, अडियोमा, फेसबुकमा, टिकटकमा लाइभ आउँदै मैले जलाएँ, मैले सबै घरहरू जलाएँ भन्नेहरूलाई पनि त्योभन्दा ठुलो परिणाम के चाहियो तपाईँहरूलाई? अनि तपाईँहरूले चाहिँ उहाँहरूलाई छोप्न सक्नु भएन, भित्र हाल्न सक्नु भएन भने केपी ओली विचार हुन्, केपी ओली यो देशको राष्ट्रवादी नेता हुन्, केपी ओली ढिलो चाँडो फेरि आउनेछन्, त्यस्ताका दिनहरू कहिले आउनेछन् अनि हामी पनि देखाउनेछौँ। तपाईँहरू पनि आफ्नो जागिर जोगाउनु पर्ने होला। अहिलेको यो सरकार असंवैधानिक सरकार हो। अहिलेको यो सरकार असंवैधानिक सरकारले गरेका काममा तपाईँहरूले धेरै साथ दिनुपर्ने आवश्यक छैन। यो देशको राष्ट्रिय शक्ति भनेका नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हुन्। फेरि पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस आयो भने तपाईँ प्रशासकहरू कुन धुलोमा लुक्नुहुनेछ? त्यतिखेर नेकपा एमालेका नेता कार्यकर्ताले तपाईँलाई लखट्नु नपरोस्। म तपाईँहरूलाई चुनौती पनि दिन चाहन्छु। अस्ति आउनु भएको थियो, हेर्ने बहानामा घर घर आउनु भएको थियो उहाँहरू, रमिता हेर्न आउनु भएको हो भनेर जवाब दियो हामीले पनि। रमिता नहेर्नुहोस्, कानुन छ भने मैले जलाएको भन्ने व्यक्तिलाई समात्नुहोस् र घिसारेर भित्र हाल्नुहोस्, होइन भने नेकपा एमालेका युथ फोर्सका नेता कार्यकर्ताले समातेर घिसार्दै चौकीमा पुर्याउनु पर्ने अवस्था सिर्जना नहोस् भनेर हामीले भनेका छौँ। आयोग बनाएका छन्, छानबिन आयोग। छानबिन आयोगको अध्यक्षले पहिल्यै घोषणा गर्छ यो व्यक्ति यस्तो, यो व्यक्ति यस्तो। अनि त्यस्तो छानबिन आयोगलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले मानिदिनु पर्ने कदापि स्वीकार्य हुने छैन। अहिले केपी ओलीलाई सरकारबाट हटाउनु के का लागि? केपी ओलीले लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको हो, नेपालको नक्सा जारी गर्नुभयो। अब यो भूभाग हामी अन्तर्राष्ट्रियकरण गर्छौँ र अन्तर्राष्ट्रिय जगतमा पनि हामी हाम्रो भूभाग हो, हामीलाई चाहिँ फिर्ता देऊ भन्छौँ भनिसके पछाडि केपी ओलीको सरकार ढालिएको हो पहिला पनि। अहिले पनि तपाईँहरूले देख्नुभयो सी जिनपिङ पुटिनसँग उहाँले वार्ता गर्दै उहाँहरूको परेडमा सामेल हुनुभयो, चाइना जानुभयो र त्यसले अतालिएको अन्तर्राष्ट्रिय जगतले कति छिटो उहाँ आइसके पछाडि आन्दोलनका नाममा केपी ओलीको सरकार ढाल्ने काम गरियो र केपी ओलीलाई त आज ढाल्यौ, तर केपी ओली त जनताका मनमनमा बसेका छन्। राष्ट्र र राष्ट्रियताका सवालमा केपी ओली जतिको अडान लिने नेता कोही पनि छैन। तसर्थ आगामी दिनमा जहिले पनि चुनाव हुन्छ, फेरि केपी ओली दन्दनाएर सिंहदरबार जानुहुनेछ, संसद भवन जानुहुनेछ, प्रधानमन्त्री हुनुहुनेछ र लिम्पियाधुरा लिपुलेख कालापानी मात्रै होइन, हाम्रा मिचिएका भूभागहरू सबै फिर्ता ल्याउनुहुनेछ र नेपालीलाई शानसँग, इज्जतका साथ, गौरवका साथ नेपाली भएर बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। तसर्थ आम दाजुभाइ दिदीबहिनीहरूमा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू त सीमामा बस्नुहुन्छ, सीमामा बस्नेहरूको पीडा के छ भन्ने कुरा हामीलाई थाहा छ। हामी सीमावासीहरूलाई यही चाहे तपाईँको कुतिया कबरमा होस्, चाहे तपाईँको सुन्दरनगर होस्, चाहे माथिबाट होस्, हामी कति अपमानित हुन्छौँ त्यहाँ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ। हाम्रा प्रहरी भाइ बहिनी भाइहरूको चाहिँ त्यहाँ कति मनोबल खस्काइन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण यो राष्ट्र र राष्ट्रियतामा हो, भारत ठुलो होला, नेपाल भूभागका हिसाबले जनसङ्ख्याका हिसाबले सानो होला, तर अन्तर्राष्ट्रिय जगतमा एउटा भोट नेपालको, एउटा भोट भारतको, एउटा भोट चाइनाको। हामी कसैको भाइ वा दाइ होइनौँ, हामी समान हौँ। हामी आफ्नो राष्ट्र र राष्ट्रियता जोगाउनका लागि टाउकोमा कफन बाँधेर आफ्नो सीमाको सुरक्षा गर्न तयार छौँ र हामीसँग कसैले जाइलाग्यो भने हामी छोड्नेवाला छैनौँ भन्ने कुरा हामी सबै सीमावासीहरूले बुझेका छौँ, बुझ्नेछौँ। र आगामी दिनहरूमा यो सरकार नौटङ्की सरकारले चुनाव गर्नका लागि आएको होइन।
चुनाव गर्नका लागि आउँथ्यो भने प्रहरीका खोसिएका वर्दीहरू, प्रहरीका खोसिएका बन्दुकहरू सबैभन्दा पहिला खोजेर भित्र जम्मा गर्नु पर्थ्यो। अनि प्रहरीको मनोबल खस्काएको छ, सशस्त्रको मनोबल खस्काएको छ, अनि चुनाव कसका आडमा गर्ने? जेनजीले स्थापित गरेकी 72 वर्ष 74 वर्षकी बजैका नाममा गर्ने चुनाव, 72 वर्षको केपी ओलीलाई हटाएर 74 वर्षकी बजैलाई ल्याएर अनि जेनजीको आन्दोलन पुरा हुन्छ? कदापि हुँदैन। जेनजी भाइ बहिनीहरूले उठाएका मागहरू पहिला नेकपा एमालेका युवा सङ्घ, अनेरासोबिउ, अनेम सङ्घले उठाएका मागहरूसँग हामी चाहिँ उहाँहरूलाई समर्थनै गर्छौँ। भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, ढिलासुस्ती हुनु भएन, सेवा सुविधा दिँदा ढिलासुस्ती हुनु भएन, भ्रष्टाचार अन्त्य हुनु पर्यो र कसैलाई काखा कसैलाई पाखा गर्नु भएन भन्ने कुरामा हामी चाहिँ सबै कुनै हालतमा पनि तलमाथि छैनौँ। नेकपा एमालेको अध्यक्षले उहाँको घर जलाइयो, तपाईँहरूले देख्नुभयो। अरूका घर जलाएकोबाट के के निस्के तपाईँहरूले देख्नुभयो। तर श्रद्धेय अध्यक्ष केपी ओलीको घरबाट माला, खादा, सम्मान पत्र र किताबहरू निस्किए। उहाँले त्यो घर राज्यलाई शेषपछिको राज्यलाई दिइसक्नु भएको थियो। उहाँको परिवार आमा हाम्रो राधिका शाक्य आमाले वर्षौँ राष्ट्र ब्याङ्कमा जागिर गरे बापत जागिरबाट ल्याएको पैसाले किनेको घर, बनाएको घर जेनजीहरूले जेनजीका नाममा आतताई क्रियाकलापहरूले चाहिँ जलाइदिएका छन्। उहाँले त्यसलाई लाइब्रेरी बनाउने, भोलिका युवा पुस्ताहरूले पढ्न सकुन्, लाइब्रेरी बनाउने भनेर घोषणा गर्नुभएको थियो, तर त्यो जलाइयो। अस्ति भन्दै हुनुहुन्थ्यो अब म किन बनाउने, मैले त राज्यलाई दिइसकेको हो भन्नुभयो। अनि जसको छोरा छैन, छोरी छैन, भाइ दाइले अहिले पनि हलो जोतेर बाउलाई पालिरहनु भएको छ, अनि उहाँको सम्पत्ति कहाँ छ अरे, कुन ठाउँमा छ अरे भन्ने चला छ, कम्बोडियामा। केपी ओलीका सन्तान हामी सबै हौँ, केपी ओलीका सन्तान हामी सबै हौँ, तर उहाँको आफ्नो सन्तान भने छैन। देशभरिका सन्तान केपी ओलीका सन्तान हुन् र आगामी दिनमा केपी ओलीलाई मुद्दा चलाउने काम यदि कसैले गर्छ भने लाखौँ करोडौँ केपी ओलीका छोराछोरी रोडमा आउन बाध्य नहुन् भन्ने कुरा म चेतावनी दिन चाहन्छु अहिलेको सरकारलाई। त्यसकारण यी कुराहरू लिएर हामी तपाईँहरूका माझमा आएका छौँ। आमा बुवा दिदीभाइ बहिनी दाजुभाइ तपाईँहरू सबैलाई फेरि पनि आफ्नो राष्ट्र र राष्ट्रियताप्रति वफादार भएर हामी आज छौँ भोलि हुन्नौँ। हामी मरेर गएपछि लाने केही पनि होइन, हाम्रो कीर्ति हो यहाँ बस्छ। राम्रो थियो भने ओहो ऊ त राम्रो थियो भन्छ। हामी मऱ्यो भने राम्रो काम समाजमा गरे भए मलामी धेरै हुन्छ। जन्ती त कमाउन सकिन्छ साथीहरू, जन्ती त खानालाई भोज भोतेर गर्नुहोस् सबै आउन सक्छ, तर मलामी कमाउने काम चाहिँ सबैभन्दा कठिन काम हो र नेकपा एमालेका नेता कार्यकर्ताले मलामी कमाउने काम गरौँ र अन्याय अत्याचारका विरुद्ध हरेक ठाउँमा ढाबा बोल्ने काम गरौँ भन्ने कुरा राख्दै यो जागरण अभियानमा सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दै सम्पूर्ण टोलहरूमा सुरक्षा दस्ता निर्माण गर्नुहोला भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु।